हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा 9 दिनसम्म सकारात्मक सर्किट लागेको छ भने यदि तपाईसँग यस कम्पनीको आइपिओ छ भने तपाईले अब यस कम्पनीको आइपिओ कहिले बेच्न सक्नुहुनेछ भनेर जानकारी लिनेछौँ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। यदि तपाईलाई हिमस्टार ऊर्जा कम्पनीको आइपिओ परेको छ भने अब तपाईले चाहिँ हिमस्टार ऊर्जा कम्पनीको आइपिओ कहिले बेच्न सक्नुहुनेछ अथवा यस कम्पनीको आइपिओ तपाईले कहिले बेच्नु भयो भने राम्रो नाफा लिन सक्नुहुनेछ भनेर जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा 9 दिनसम्म सकारात्मक सर्किट लागेको छ अथवा यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि कारोबार सुरु भएदेखि आज 9 दिनसम्म सकारात्मक सर्किट लागेको छ। यस कम्पनीको पब्लिक सेयर 11,19,000 किता नेप्सेमा लिस्टेड भएको छ अथवा 30% पब्लिक सेयर रहेको छ भने प्रमोटर सेयर भने 26,11,000 किता गरी 70% पब्लिक सेयर रहेको छ। टोटल सेयर चाहिँ नेप्सेमा यस कम्पनीको 37,30,000 किता लिस्टेड भएको छ भने मार्केट क्यापिटलाइजेसनको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 2 अर्ब 13 करोड 65 लाख 44 हजार रहेको छ भने मार्केट क्यापिटलाइजेसन फ्लोट भने 64 करोड 9 लाख 63 हजार 200 रहेको छ। पेटअप क्यापिटलको कुराकानी गर्नुहुन्छ भने पेटअप क्यापिटल भने यस कम्पनीको 37 करोड 30 लाख रहेको छ। यस हिमस्टार ऊर्जा कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि प्रत्येक दिन कति किताको कारोबार भएको छ भनेर जानकारी लियौँ। यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो दिन चाहिँ सेप्टेम्बर 1 मा कारोबार सुरु भएको थियो भने सेप्टेम्बर 1 मा चाहिँ यस कम्पनीको 60 किताको कारोबार भएको थियो भने यस कम्पनीको प्रति किता मूल्य भने 268 रुपियाँमा क्लोज भएको थियो। त्यसै गरी सेप्टेम्बर 2 मा चाहिँ यस कम्पनीको 60 किताको कारोबार भएको थियो भने यस कम्पनीको आइपिओमा त्यस दिन पनि सकारात्मक सर्किट लागेर 294 रुपियाँ प्रति किता मूल्य पुगेको थियो। त्यसै गरी सेप्टेम्बर 3 मा चाहिँ यस कम्पनीको 110 किताको कारोबार भएको थियो भने त्यस दिनमा चाहिँ यस कम्पनीको प्रति किता मूल्य 324 रुपियाँ पुगेको थियो। सेप्टेम्बर 4 मा अथवा चौथो दिनमा चाहिँ 160 किताको कारोबार भएको थियो, प्रति किता मूल्य भने 356 रुपियाँ पुगेको थियो सकारात्मक सर्किट लागेर। सेप्टेम्बर 7 मा चाहिँ यस कम्पनीको 230 किताको कारोबार भएको थियो भने त्यस दिनमा पनि यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 391 रुपियाँ पुगेको थियो। त्यसै गरी सेप्टेम्बर 8 मा 250 किताको कारोबार भएको थियो भने यस कम्पनीको प्रति किता मूल्य 431 रुपियाँ पुगेको थियो सकारात्मक सर्किट लागेर। सेप्टेम्बर 18 अथवा सातौं दिनको कारोबारको दिन भने 290 किताको कारोबार भएको थियो भने त्यस दिनमा पनि सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 474 रुपियाँमा पुगेको थियो। त्यसै गरी सेप्टेम्बर 21 अथवा कारोबारको आठौं दिनमा 2380 किताको कारोबार भएको थियो भने त्यस दिनमा पनि यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट लागेर प्रति किता मूल्य 521 रुपियाँ पुगेको थियो। आज सेप्टेम्बर 23 अथवा आजको दिनमा पनि यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य क्लोज भने 572 रुपियाँ 80 पैसामा भएको छ अथवा 573 रुपियाँमा क्लोज भएको छ भने आजको दिनमा भने 2710 किताको कारोबार भएको छ। अब हामीले हिमस्टार ऊर्जा कम्पनीको आइपिओ कसरी बेच्ने भनेर थाहा पाउनु भएको छैन अथवा राम्रो मूल्यमा कसरी बेच्ने भनेर थाहा पाउनुको लागि भने प्रत्येक दिन हामीले हिमस्टार ऊर्जा कम्पनीको भोलम हेर्दै जानुपर्ने हुन्छ। प्रत्येक दिन कति किताको कारोबार भइरहेको छ भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ। आजसम्म चाहिँ हिमस्टार ऊर्जा कम्पनीको तपाईले देखिसक्नु भएको छ, पहिलो दिन 60 किता, त्यसपछि दोस्रो दिन पनि 60 किता, तेस्रो दिनमा 160 किता, त्यसै गरी चौथो दिनमा चाहिँ 230, त्यसै गरी पाँचौँ दिनमा 290, त्यसै गरी छैटौँ दिनमा चाहिँ 290 किता, सातौँ दिनमा 2380 किता, त्यसै गरी आजको दिनमा 2710 किताको कारोबार भएको छ भने अब बिस्तारै चाहिँ भोलम पनि बढ्दै गएको छ अथवा कारोबारको रकम पनि बढ्दै गएको छ। यसको आधारमा अब यस कम्पनीको पब्लिक सेयर कति रहेको छ त्यसले पनि डिपेन्ड गर्दछ, किनभने यस कम्पनीको पब्लिक सेयर 11,19,000 किता रहेको छ भने त्यसमध्ये चाहिँ यस कम्पनीले केही आफ्ना कर्मचारीलाई छुट्याएको छ भने केही चाहिँ अब सामूहिक लगानी कोषका लागि छुट्याएको छ। दोस्रो बजारमा यस कम्पनीको कारोबार आउने भनेको तत्काल 8-9 लाख किता रहेको छ भने अब यस कम्पनीको आइपिओमा कम्तीमा पनि 2-3 दिन अथवा 4-5 दिन सकारात्मक सर्किट लागेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य भने 700-800 अथवा 1000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। किनभने अब यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्तामा पनि डिपेन्ड हुन्छ। यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले कति दिनसम्म यस कम्पनीको आइपिओ होल्ड गर्न सक्छन् अथवा दसैँ नजिकै आएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ छिटै बेच्ने लगानीकर्ताको आशय पनि हुन सक्छ। त्यस कारणले गर्दा यस कम्पनीको आइपिओ 800-900 रुपियाँ नर्मल्ली पुग्ने सम्भावना रहेको छ भने अब यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले अझै धेरै दिनसम्म होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 1000 भन्दा माथि पनि पुग्न सक्ने सम्भावना रहेको छ। अब तपाईले चाहिँ हिमस्टार ऊर्जा कम्पनीको आइपिओ हात पार्नु भएको छ भने अब तपाईले चाहिँ यस कम्पनीको आइपिओमा जबसम्म नकारात्मक सर्किट लाग्दैन त्यो दिनसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ भने जुन दिन यस कम्पनीको आइपिओमा धेरै किताको कारोबार हुन्छ अथवा 60,000 अथवा 1 लाख किताको कारोबार हुन्छ, यस कम्पनीको आइपिओको मूल्यमा गिरावट आउँछ अथवा रातो क्यान्डल बन्छ भने त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ अथवा त्यो दिनमा चाहिँ तपाईले राम्रो मूल्यमा चाहिँ यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। अथवा त्यो दिनमा तपाईले यस कम्पनीको आइपिओ बेच्न भ्याउनु भएन भने भोलिपल्ट मार्केट खुलेको 30 मिनटभन्दा अगाडि नै तपाईले आइपिओ बेच्नु पर्ने हुन्छ राम्रो मूल्यमा आइपिओ बेच्नको लागि। त्यसपछि भने अथवा दोस्रो दिनदेखि यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा जुन दिन यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्छ, धेरै किताको कारोबार हुन्छ, सेयर मूल्यमा गिरावट आउँछ भने त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। अथवा कुनै पनि कम्पनीको आइपिओ बेच्ने बेस्ट आइडिया भनेको कुनै पनि कम्पनीको आइपिओमा लगातार सकारात्मक सर्किट लागिसकेपछि एउटा लेभलमा पुगिसकेपछि त्यो दिनमा चाहिँ अथवा कुनै दिनमा राम्रो भोलम आउँछ अथवा त्यो दिनमा चाहिँ त्यस कम्पनीको आइपिओको सेयर मूल्यमा गिरावट आउँछ भने त्यो दिनमा चाहिँ तपाईले त्यस कम्पनीको आइपिओ राम्रो मूल्यमा बेच्न सक्नुहुनेछ। अथवा त्यो दिनमा बेच्न सक्नु भएन भने भोलिपल्ट मार्केट खुलेको 30 मिनटभित्र तपाईले आइपिओ बेच्न सक्नुभयो भने तपाईले चाहिँ आइपिओ राम्रो मूल्यमा बेच्न सक्नुहुनेछ। अब तपाईले जानकारी पाइसक्नुभयो साथीहरू, हिमस्टार ऊर्जा कम्पनीको आइपिओ तपाईले कहिलेसम्म होल्ड गर्न सक्नुहुनेछ अथवा कुन दिनमा चाहिँ तपाईले आइपिओ बेच्नु भयो भने राम्रो मूल्यमा आइपिओ बेच्न सक्नुहुनेछ अथवा कुन दिनबाट चाहिँ यस कम्पनीको सेयर मूल्यमा गिरावट आउन सक्ने सम्भावना हुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो भने यस कम्पनीको पब्लिक सेयर कति रहेको छ, कति किता चाहिँ अहिले दोस्रो बजारमा तत्काल कारोबार हुने सम्भावना रहेको छ भनेर पनि जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।